4/2007, 6/4/2007 आजको दिन अभियान साहित्य समिति गठन गरिएको थियो र आज 19 वर्ष भएछ 6/4/2025मा। र अभियान साहित्य समिति सुरु गर्दाखेरि कुबेर आवास, अर्जुन याबा र म स्वयंले सुरु गरेको हो। र अभियान साहित्य समिति आज जवान भएको छ र हामी तिनजना मात्र छैनौँ। अहिले गाउँको समस्त हाम्रो कति वरिष्ठ नागरिकहरू, स्टुडेन्टहरू, भाइ बहिनीहरू पनि हामीसँग संलग्न भएर अभियान साहित्य समिति हामीले यसरी अघि बढाइरहेका छौँ। र राङ्के बिएससी परिसरमा सानो रूपमा 19 वर्षको यो अभियान साहित्य समिति सेलिब्रेसन गरिरहेको छौँ, कार्यक्रम गरिरहेको छौँ, मनाइरहेको छौँ। तपाईँहरूलाई पनि हाम्रो कार्यक्रम देखाउनेछौँ। हेर्दै जानुहोला, हेर्दै जानुहोला, हेर्दै जानुहोला। अभियान साहित्य समिति 19औं स्थापना दिवस।
र आज यसरी 19 वर्ष अगाडि हामी आज यहाँ उभिनुको अर्थ के हो भन्दाखेरि कुबेरजी, इमानुएलजी र अर्जुनज्यूले एउटा दूरदर्शी सोच विचार नगर्नु भएको भए आज हामी यहाँसम्म पुग्ने थियौँ होला। र उनीहरू हाम्रा अभियानका जन्मदाता हुन्, त्यसैले उहाँहरूलाई सुरुमा म धन्यवाद दिन। रामनवमीको चाड श्री राम भगवान र माता सीताले वास गर्नुभएको हाम्रो देश आज रामनवमीको शुभ चाडमा हामी अभियान साहित्य समितिका सम्पूर्ण सदस्यहरू यहाँ भेला भएका छौँ र यस 18औं वर्ष पूर्ण भएर 19 वर्ष लागेकोमा सम्पूर्ण अभियान साहित्य समिति लगायत हाम्रा राङ्काका गाउँघर सम्पूर्णलाई हामी अभियान साहित्य समितिको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछौँ। र आजको यस समारोहमा स्थान ग्रहण गर्नुहुन भनी आजका यस सभाका सभापति श्रीमान अर्जुनज्यूलाई सभाध्यक्षको भार गरी स्थान ग्रहण गर्न भनी अनुरोध गर्दछु। यसै गरी मुख्य अतिथिको रूपमा श्रीमान केएम पाण्डेज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन भनी अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा डिबी कालीकोटीज्यूलाई यहाँ स्थान ग्रहण गर्न अनुरोध गर्दछु। मुख्य अतिथिलाई खादा माला अर्पण भइरहेको छ। यसै गरी आजका विशिष्ट अतिथि श्री प्रकाश
तन मन धन लगाएर आफ्नो जिलो ज्यान दिएर हाम्रो अभियान साहित्यको चौतर्फी विकास, साहित्यको विकासमा लागि पर्नुहुने हाम्रा गौरव, भर्खरै बिरिङ साहित्य, बिरिङ युवा मा बिरिङ युवा सङ्घमा पुरस्कृत हुनुभएका हाम्रो आदरणीय अभियान साहित्य समितिका अर्जुन सर, जसले आफ्नो धेरै आफ्नो व्यस्ततालाई पर पन्साएर आज हाम्रो कार्यक्रमलाई सफलीभूत बनाउनका निमित्त यहाँ हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँलाई हामी अभियान साहित्य समितिको यस कार्यक्रमको आयोजक पक्षको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्र्याउँदछौँ।
हाम्रो 100 जनाको कार्यक्रममा हल्ला हुनुभन्दा 3 जनाको कार्यक्रममा भव्य भएको राम्रो मानिन्छ। र कार्यक्रमको अघिल्लो चरणमा हामी दीप प्रज्वलनपट्टि लाग्नेछौँ। यस पनि अवसरमा कसरी यहाँसम्म आइपुग्यो भन्ने कुरामा हाम्रा वक्ताहरूले अहिले बताउनेछन् हामीलाई।
पहिलो कविलाई म बोलाउँछु। आजका पहिलो कवि हुनुहुन्छ मेनुका पौडेल। मेनुका पौडेल आएर आफ्नो कविता वाचन गरिदिनु हुन यस मञ्चमा विनम्र निवेदन गर्दछु।
मेरो कविताको शीर्षक छ गाउँ र सहर। शुद्ध हावा शुद्ध पानी पिउन पाउँछौ गाउँमा, पर्यावरण सफा हुन्छ हरियाली ठाउँमा, पर्यावरण सफा हुन्छ हरियाली ठाउँमा। तर पनि गाउँले चाहिँ सहरतिरै धाउँछन्, तर पनि गाउँले चाहिँ सहरतिरै धाउँछन्, सहर बस्ने बरु आज गाउँतिर आउँछन्, सहर बस्ने बरु आज गाउँतिर आउँछन्। गाउँले जीवन राम्रो भन्छन् सहर बस्नेहरू, गाउँले जीवन राम्रो भन्छन् सहर बस्नेहरू, गाउँमा बस्नेहरू भन्छन् सहरतिरै झरौँ, गाउँमा बस्नेहरू भन्छन् सहरतिरै झरौँ। म चाहिँ भन्छु साथीहरू गाउँले जीवन राम्रो, म चाहिँ भन्छु साथीहरू गाउँले जीवन राम्रो, स्वास्थ्य पनि राम्रो हुन्छ गाउँमै बसे हाम्रो, स्वास्थ्य पनि राम्रो हुन्छ गाउँमै बसे हाम्रो।
तर किन मानिस आजकल गाउँ छोड्न थाले? तर किन मानिस आजकल गाउँ छोड्न थाले? गाउँभन्दा सहर राम्रो भन्दै त्यतै सर्न थाले। गाउँभन्दा सहर राम्रो भन्दै त्यतै सर्न थाले। खेतीबाली लाउन छोडे खान्छन् होटेलतिर, शुद्ध पानी पिउन छोडे लम्कन्छन् बोतलतिर, शुद्ध पानी पिउन छोडे लम्कन्छन् बोतलतिर। सागसब्जी कोदो फापर फलाउन छोडे, सागसब्जी कोदो फापर फलाउन छोडे, मकै भटमास खान छोडे, फास्टफुड खान थाले। घरमा खान छोडे बरु खान्छन् बाहिरी खाना, घरमा खान छोडे बरु खान्छन् बाहिरी खाना। मदिरा सेवन गर्न थाले साथमा नरम चाना, मदिरा सेवन गर्न थाले साथमा नरम चाना। गाउँमा बसी गाई पाल्ने प्रथा कता गयो? पहिलेको गाउँ बस्ती अहिले सहर भयो। उहिलेका मानिसहरू छर्थे कोदो फापर, उहिलेका मानिसहरू छर्थे कोदो फापर, अहिलेको मानिसमा कहाँ गयो जाँगर? मासिए वन जङ्गल यहाँ बनिए बिल्डिङहरू, मासिए वन जङ्गल यहाँ बनिए बिल्डिङहरू। रोप्न छोडे बर बिरुवा काट्न थाले बरु, रोप्न छोडे बर बिरुवा काट्न थाले बरु। आऊ हामी सबै मिली सङ्कल्प गरौँ, आऊ हामी सबै मिली सङ्कल्प गरौँ, गाउँ बसी हामी हाम्रो पर्यावरण सुधारौँ, गाउँ बसी हामी हाम्रो पर्यावरण सुधारौँ। धन्यवाद।
र मेरो कविताको शीर्षक छ शुभकामना अभियान परिवारप्रति। भाषा साहित्यको सेवा गर्दै ज्योति स्वरूप समाजको बन्दै, भाषा साहित्यको सेवा गर्दै ज्योति स्वरूप समाजको बन्दै, सभ्य समाजको निर्माण गर्न जमर्को यहाँ जसले कस्छ, सभ्य समाजको निर्माण गर्न जमर्को यहाँ जसले कस्छ, त्यो हो हाम्रो अभियान परिवार, शुभकामना मेरो बारम्बार। त्यो हो हाम्रो अभियान परिवार, शुभकामना मेरो बारम्बार। ज्ञानवर्धक साहित्यको सृजना गर्दै सन्देश ज्ञानको छर्दै जान्छ, ज्ञानवर्धक साहित्यको सृजना गर्दै सन्देश ज्ञानको छर्दै जान्छ, सुखी शान्ति र स्वास्थ्य जीवन प्राप्त हेतु अभियान चाल्छ, सुखी शान्ति र स्वास्थ्य जीवन प्राप्त हेतु अभियान चाल्छ, त्यो हो हाम्रो अभियान परिवार, शुभकामना मेरो बारम्बार। सन्देशमूलक लेख लेख्दै विभिन्न क्षेत्रको विकास गर्छ, सन्देशमूलक लेख लेख्दै विभिन्न क्षेत्रको विकास गर्छ, जसको छ इच्छा शिखर चुम्ने, हृदयमा सबको रहर छ रम्ने, जसको छ इच्छा शिखर चुम्ने, हृदयमा सबको रहर छ रम्ने, त्यो हो हाम्रो अभियान परिवार, शुभकामना मेरो बारम्बार। ठुला बडाको सम्मान गर्दै अभिनन्दन यसले निरन्तर गर्छ, ठुला बडाको सम्मान गर्दै अभिनन्दन यसले निरन्तर गर्छ, ठोस प्रतिभाको हरदम गर्दै ज्ञानीजनको कदर गर्छ, ठोस प्रतिभाको हरदम गर्दै ज्ञानीजनको कदर गर्छ, यो हो हाम्रो अभियान परिवार, शुभकामना मेरो बारम्बार। Thank you.
विद्यार्थी कवि अञ्जली नेपाललाई यस मञ्चमा आएर आफ्नो कविता वाचन गरिदिन निवेदन गर्दछु।
र मेरो कविताको शीर्षक छ मेरो विचार। मलाई चिल्लो सडकमा चिल्लो गाडी होइन, मलाई चिल्लो सडकमा चिल्लो गाडी होइन, त्यो रातो बत्ती बाल्ने लामो तात होइन, त्यो रातो बत्ती बालेर हिँड्ने लामो तात होइन। मलाई त गाउँको गल्लीमा बसेर रमिता हेर्ने मन छ, मलाई त्यो गाउँको चौतारीमा बसेर रमिता हेर्ने मन छ। बाबाको सङ्घर्ष र आमाको ममता देख्दा संसार सत्य लाग्छ, बाबाको सङ्घर्ष र आमाको ममता देख्दा संसार सत्य लाग्छ। मलाई त्यो गाउँको गल्ली नै प्यारो लाग्छ, मलाई जीवनको बाल्यकाल नै प्रिय लाग्छ, मलाई जीवनको बाल्यकाल नै प्रिय लाग्छ। हृदय स्वच्छ कोमल त्यो लोभ मोह कहाँ थियो र, हृदय स्वच्छ कोमल त्यो लोभ मोह कहाँ थियो र, जीवन साँच्चै सहज यो कालोपन नै कहाँ थियो र, हृदय साँच्चै कोमल यो कालोपन नै कहाँ थियो र। जिन्दगी जिउनको लागि हो, जिन्दगी जिउनको लागि हो, तर हामी सोचेरै बिताइदिन्छौँ, तर हामी सोचेरै बिताइदिन्छौँ। बदलिने त यहाँ मानिसहरू हुन्, तर दोष समयलाई लगाइदिन्छौँ। बदलिने त यहाँ मानिसहरू हुन्, तर दोष समयलाई लगाइदिन्छौँ। जिन्दगीमा प्रगति मात्रै ठुलो कुरा होइन हजुर, जिन्दगीमा प्रगति मात्रै ठुलो कुरा होइन यहाँ। प्रगति त आफ्नो चरित्र बेचेर पनि गर्ने गर्छन्, प्रगति त यहाँ आफ्नो चरित्र बेचेर पनि गर्ने गर्छन्। जिन्दगीमा सबैभन्दा ठुलो कुरा नै आत्मसन्तुष्टि हुनु रहेछ। जिन्दगीमा सबैभन्दा ठुलो कुरा नै आत्मसन्तुष्टि हुनु रहेछ। अनुहार कलिलो भएर के गर्नु महोदय, यहाँ जिन्दगी जिउनको लागि अनुहार होइन बलियो काँध हुनुपर्ने रहेछ। धन्यवाद।
अभियान साहित्य समिति 1900 स्थापना। ठिकै छ,
असास
बनाउनु सक्ने होइन।
कस्तो राम्रो बनाएछ, तर कस्तो राम्रो बनाएछ। लाइक
साह्रै हजुर, सबैले काटौँ। हजुर,
यहाँ हाम्रो आज अभियान साहित्य समितिको 19औं स्थापना दिवसको सानो केक कटिङ, अब इङ्ग्लिसमै भन्नु पर्यो होला, केक
केक कटिङ हुँदैछ अभियान साहित्य समिति विशेष गरी 19औं स्थापना दिवसको उपलक्ष्यमा।
अभियान साहित्य समितिको 19औं स्थापना दिवसको केक काटिरहेका छौँ।
विशिष्ट अतिथि आजको
जसरी यो केकको माथि फुल फुलिरहेको छ, अभियान साहित्य समिति सधैँभरि यसरी नै फुलिरहोस् भन्ने हामी कामना गर्दै यो केकमा जसरी गुलियोपन छ नि, अभियान साहित्य समितिमा सम्पूर्ण सदस्यगणहरूमा यस्तै गुलियोपन रहिरहोस् भन्ने हामी कामना गर्दै यस अभियान साहित्य समितिको 19औं स्थापना दिवसमा हामी खुसीका साथ केक काटिरहेका छौँ र यो हाम्रो केक कटाई सायद प्रथम हुँदछ र अभियान साहित्य समितिले यसरी नै सधैँभरि राम्रो राम्रो काम गर्दै जाओस् र केकमा जसरी गुलियोपन छ त्यसरी नै सम्पूर्ण साहित्यकर्मीहरूमा यस्तै गुलियोपन रहिरहोस् भन्ने हामी कामना गर्दछौँ।
स्थापना दिवस ह्याप्पी बर्थडे अभियान साहित्य समिति। शान्ति म्याम आउनुहोस् न, कृष्ण बहिनी यता आउनुहोस्। ह्याप्पी बर्थडे अभियान साहित्य समिति।
Wish you very happy birthday अभियान साहित्य समिति।
यहाँ हुनुहुन्छ हाम्रो फाउन्डर अफ हाम्रो अभियान साहित्य समितिको फाउन्डर इमानुएल बेक सर।
मोहन गौतमज्यूद्वारा केक कटिङ भइरहेको छ।
युवा कविहरू हुनुहुन्छ, यस्तो दमदार कविता पढ्नुहुन्छ उहाँहरूले। उहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना छ। विष्णु दाजु के कटिङ गर्नुभयो? ए
अरू कोही छोड्यो?
म छोडेँ, छुम्ने कुरामा छोडियो।
रोशन ल,
मैले काटेको, मेरो फोटो चाहिँ आयो कि होइन?
ह्याप्पी बर्थडे अभियान साहित्य समिति।
हाम्रो यहाँ अर्जुन इमान सरले केक काट्नुहुँदैछ।
हामीलाई अनुसार जिन्दगी जिन्दाबाद।
जिन्दगी
जिन्दाबाद। अभियान साहित्य समिति पनि जिन्दाबाद है। जय अभियान।
यसरी नै जय अभियान। यसरी नै हाम्रो अभियानको यो जुन यो एउटा हाम्रो के छ उत्सव मात्रै नभएर यो जुन अभियान छ, यो अभियान सधैँ यसरी अघि बढिरहोस्। अभियान चाहिँ सधैँ अघि बढिरहोस्।
सबैलाई धेरै धेरै
सबैलाई धेरै धेरै धन्यवाद अनि शुभकामना।
खानु कैसी हो? जोड केक लिनुभयो?
खाइसक्यो सर।
केकको टेस्ट कस्तो थियो?
बहिनी पुग्छ तिमीले खाएको
मिठो गुलियो थिएन? पिरो थिएन? केक पिरो थिएन? पिरो थिएन।
अभियान जस्तै गुलियो थियो सर।
के भयो?
ढिलो नगरिकन साहित्यिक एवं सांस्कृतिक कार्यक्रमको सञ्चालनको क्रममा छु र म अघिल्ला कथाकार जसले हामीलाई यही बितेको 2024मा कथा सङ्ग्रह दिइसक्नु भएको छ र उहाँ हुनुहुन्छ छुङदेन समीक्षा निर्जाल।
बडाबाउको जय होस्, बडाबाउको जय होस्, शिर निहुराएर ढोग्दै मङ्गल मुखियाको घरको बरन्डाभित्र पस्यो। राजेन्द्र राज गाउँका मुखिया हुन्। राजेन्द्रका बाबा, हजुरबाबा, हजुरबाबाका हजुरबाबाहरूदेखि नै गाउँको मुखिया हुँदै आएका हुन्। गाउँको हरेक नियम कानुन अवस्था व्यवस्था सबै मुखियाले हेर्ने, न्याय अन्याय सुख दुःख सबै उनैको घरको आँगनबाट सुरु भएर अन्त हुने यस्तो चलन थियो। मुखियाले सहीलाई गलत र गलतलाई सही भनेर अन्तिम निर्णय सुनाए पनि सहीलाई सही अनि गलतलाई गलत भनेर निष्पक्षता देखाए पनि जसो गरे पनि त्यही नै अन्तिम फैसला हुँदथ्यो। हजुरबाबाहरूका पालामा कति बाबैहरू दयालु थिए त कति बाबैहरू साह्रै नै दुष्ट पनि थिए। कैयौँ पिँढीदेखि गाउँको सरकार यसरी नै चल्दै आएको थियो। राजेन्द्र राजले पनि यसरी नै पिता पुर्खाहरूदेखि चलेर आएको प्रथालाई सँगाल्दै गाउँको मुखियाको कर्तव्य निभाइरहेको थियो। उनको 4जना भाइहरू र 7जना बहिनीहरू थिए। राजेन्द्र सबैभन्दा जेठो छोरो भएकोले गर्दा सम्पूर्ण परिवारको भार उनको काँधमा थियो। पिता हर्कमान राजको मृत्युपछि यो सब जिम्मेवारी उनले लिनु परेको हो, जो उनले निष्ठापूर्वक निभाइरहेको थियो। आफ्नो परिवारको मात्र नभएर समस्त गाउँकै जिम्मेवारी उनको थाप्लोमा थियो, जो उनले एक असल तरिकाले चलाइरहेको थियो। माइला भाइ, साइला भाइ अनि 5जना बहिनीहरूको विवाह बाबु जिउँदो रहेको बेलामै सम्पन्न भइसकेको थियो। कान्छा भाइ सागर चन्द्र राजको विवाह बडो धुमधामका साथ खोला पारीपट्टि गाउँको मुखियाकी छोरी रेशमा मणिसित गरिदिएको थियो। ठुली कान्छी र सानी कान्छी बहिनीहरूको पनि कान्छा भाइको विवाहको 2 सालपछि कन्यादान गरेको थियो। आफ्नो 2जना छोराहरू र एक बहिनी छोरीलाई बडो लाड प्यारको साथ हुर्काई पढाई सहरको ठुलो पाठशालामा पढाएर राम्रा राम्रा तालिमहरू दिइकन जीवनमा राम्रो कार्यहरू गरेर एक असल मान्छे बन्ने बाटो देखाएका थिए। गाउँका गरिब कृषकहरू केही सहयोग केही सहायता पाउलान् कि भन्ने आशमा आफ्नो जीवनका सबै कमी कमजोरीहरू राजेन्द्रलाई पोखाउने गर्थे अनि राजेन्द्र पनि सकभर तिनीहरूका मद्दत गर्ने गर्थे। कडा बोली बोल्दै भए पनि जतिसक्दो हरेकको मद्दत गर्न उनी तत्पर रहन्थे। सम्मानका साथ उनलाई गाउँलेहरूले बडाबाउ भनेर सम्बोधन गर्थे। गलत प्रमाण पेशी भएको कारणले गर्दा धेरैपल्ट गलत निर्णय सुनाएर निर्दोषीलाई सजाय तोकिएकोमा आज उनी पश्चाताप गरिरहन्छन्, जुन कारण उनको मन खिन्न भएर धेरै दुखी भएर बस्दछन्। भन मङ्गल। चियाको गिलास मेजमाथि राख्दै मुखिया राजेन्द्र राजले मङ्गललाई सोध्छन्, बडा बाउ, मेरो लाली गाई बिमार भएको 16 दिन भइसक्यो, धेरै ओखती पनि गरेँ, दुना हो? हजुर बडा बाउ। केही हुँदैन, त नसुर्ता। हजुरकोबाट नै ऋण लिएर किनेको गाई हो मेरो लाली, त नसुर्ता, लालीलाई केही हुँदैन, अलिक दिन त्यसलाई पराल नदे, मरे नि मरोस् न, अनि किन त आत्तिन्छस् त? हजुरको ऋण तिरिसक्नु अझै बाँकी नै छ हजुर भन्दै मङ्गल रुनै लागेको थियो। रहेको बाँकी नतिर्न त अनि अहिले त घर जा, मलाई अलिक सन्चो पनि छैन, मन पनि किन हो कोनि अलिक विचलित भइराखेको छ, निकै दिन भयो मैले सपना पनि राम्रो देखेको छुइनँ। यति सुनेपछि मङ्गल आँसु पुछ्दै राजेन्द्रलाई एक फेरो फेरि ढोगेर घरतिर लाग्छन्। भोलिपल्ट मङ्गल बिहानै उठेर लालीलाई कतिको सन्चो भयो कि भन्दै ग्वालीपट्टि जान लाग्छन्। सन्तवीर हाँफ्दै कुद्दै आएको देखेर ऊ एकछिनलाई त्यहीँ ठिङ्ग उभ्छन्। मङ्गल, यहाँ सुन्न, बडा बाउको त हत्या पो भएछ हिजो राति। बडी आमा छोराछोरी सबैलाई मारेछन्, कसले मार्यो कसरी मार्यो केही थाहा छैन। हिजो बिहान चाहिँ उनको कान्छा भाइ सागर चन्द्र राज 4-5 जना लाठे केटाहरूसित आएको थियो अरे। किस्नेले बिहान सब्जी पुर्याउन जाँदा देखेको थियो अरे। सागर चन्द्र त ठुलो ठुलो स्वरमा बोल्दै थियो अरे। जमिनको विषयमा बाजेको जस्तो लाग्यो भन्दै थियो किस्नेले। प्रहरीहरू उज्यालो नभई आइपुगेछ, हिँड छिटो जाउँ त्यहाँ। मङ्गल एक शब्द पनि बोल्न सकिरहेको थिएन। निकै दिन भयो मैले सपना पनि राम्रो देखेको छुइनँ। बडा बाउले हिजै भनेको कुरा सम्झिँदै सन्तवीरको पछि पछि ऊ मुखिया राजेन्द्र राजको घरतर्फ लागे। धन्यवाद।
मेरो कविताको शीर्षक छ मलाई यस्तै नै मनपर्छ। मध्यरातमा घरमा म एक्लै सुतेको बेला, मध्यरातमा घरमा म एक्लै सुतेको बेला अचानक ऐठान परे जस्तो भो। सास त फेर्दै थिए, शरीर शून्य भो। सास त फेर्दै थिए, शरीर शून्य भो। जब होस आयो मेरो शरीर आफैसँग थियो। जब होस आयो मेरो शरीर आफैसँग थियो। म अलिक डराए पनि तर शरीर अझै तग्रै थियो, तर शरीर अझै तग्रै थियो। भरोसा केमा कसमा यहाँ, भरोसा केमा कसमा यहाँ, दुःखमा को पो छ र साथ दिने, दुःखमा को पो छ र साथ दिने। आफ्नै शरीरको साथसम्म पाउन गाह्रो छ, आफ्नै शरीरको साथसम्म पाउन गाह्रो छ। सत्य धेरै तितो हुन्छ हजुर, सत्य धेरै तितो हुन्छ। तर मलाई सत्य अलिक नै नचिन्दा जस्तो भो। यो परिवेश जिउन सिकेर होला धनराशि नै प्यारो भो। यो परिवेश जिउन सिकेर होला धनराशि नै प्यारो भो। मलाई मेरो घरको बाटो गाउँको बाटो अलिक नरमाइलो लाग्छ। मलाई मेरो घरको बाटो गाउँको बाटो अलिक नरमाइलो लाग्छ। सडक र समाजको हालत देख्दा गाउँ होइन सहरमै बस्न मन लाग्छ। गाउँ होइन सहरमै बस्न मन लाग्छ। आयो नि डरलाग्दो महामारी, आयो नि डरलाग्दो महामारी, धन्न मलाई केही भएन, म खुसी नै छु, रमाएकै छु, यसो उसो जुत्ता लगाएर अलिकति त कमाएकै छु। हानी हेर सडकमा ढुङ्गा, टाउको कसको गाडी कसको, हानी हेर सडकमा ढुङ्गा, टाउको कसको गाडी कसको, यहाँ कसलाई के को चासो, यहाँ कसलाई के को चासो। एउटै काखका सन्तान यहाँ, आमा कसको बाबा कसको, एउटै काखका सन्तान यहाँ, आमा कसको बाबा कसको। मलाई धन्न यस्ता कुराले नलागे जस्तो गर्छ, मलाई धन्न यस्ता कुराले नलागे जस्तो गर्छ। म त घोर कलीको जनता हो हजुर, मलाई यस्तै नै मनपर्छ। म त घोर कलीको जनता हो हजुर, मलाई यस्तै नै मनपर्छ। धन्यवाद।
मेरो कविताको शीर्षक छ म त बुढो भएछु। शोक न सुर्ता भोक न भकारी हुँदा, शोक न सुर्ता भोक न भकारी हुँदा, स्वस्थ छँदा बलबर्गत छँदा, भदौको डिँगो भएछु, मिठो पाए जरै खाने, तितोको पातै नछुने म। शोक न सुर्ता भोक न भकारी हुँदा, स्वास्थ्य छँदा बलबर्गत छँदा, भदौको डिँगो भएछु, मिठो पाए जरै खाने, तितोको पातै नछुने म।
स्वास्थ्यको ख्यालै नगरी खाएकै छोरो दह्रो, खाएकै छोरो दह्रोको मन्त्र जप्दै मुखलाई कुणादान र पेटलाई चिहान बनाएर सर्वोच्च विवेकशील चोलाको स्वास्थ्यमा जठानल अग्नि सल्कदा, सर्वोच्च विवेकशील चोलाको स्वास्थ्यमा जठानल अग्नि सल्कदा कुवा खन्न सुरु गरिएछ। मैले जीवनरूपी माल पाएर चालै नपाई म त बुढो भएछु। मैले जीवनरूपी माल पाएर चालै नपाई म त बुढो भएछु। समयलाई चिन्न नसक्दा सधैँ आलस्यलाई जित्न दिँदा, समयलाई चिन्न नसक्दा सधैँ आलस्यलाई जित्न दिँदा, खानु राजाको जस्तो गर्नु कमराको जस्तो यसको विपरीत, खानु राजाको जस्तो गर्नु कमराको जस्तो यसको विपरीत, स्वादे जिब्रो अल्छे तिब्रो हुँदा अहिले नआउने भोलिलाई कामकुरो साँच्दा साँच्दै म त बुढो भएछु। यो मानव चोलामा दुईपल्ट जन्मनु पर्ने, यो के भने अगाडि सेतो टोपी लाउने बाजेले भनेर घरमा गएर अग्रजहरूलाई सोध्नु। यो मानव चोलामा दुईपल्ट जन्मनु पर्ने, म त विपरीत एकपल्ट जन्मिएर दुईपल्ट मर्ने भएछु। भोक पेटको मात्र खयाल गर्ने जानवरसरी खानालाई बाँच्ने म आज छातीमा लाग्ने भोकले भतभती पोलेर मन मुर्झाएछन् मनका गाला, यसैले म त बुढो भएछु। 80 पुग्न लाग्दा बसी खाने बेलामा भौतारिन्छ यो मन, 80 पुग्न लाग्दा बसी खाने बेलामा भौतारिन्छ यो मन, सिकुवा परदेश हुने बेलामा ठुला बडा र गुरुजनका कुरा झलझली सम्झन्छु। पारे मैलो देखे दैलो, पारे मैलो देखे दैलो अनि आफ्नै पीडाले चाउरिए म मरिच झैँ, अब के नै पो तछार्न सक्छु र म मन बुढो नभएर तन हेरेर कसैले पत्याउने होइन, म त बुढो भएछु। मैले आमा भने छोराले मम्मी भन्छ, नेपालीमा मम्मीलाई के भनिन्छ नातिले अङ्ग्रेजीमा सोध्ला। मैले आमा भने छोराले मम्मी भन्छ, नेपालीमा मम्मीलाई के भनिन्छ नातिले अङ्ग्रेजीमा सोध्ला। भाषा भूषा साहित्य र संस्कृति, भाषा भूषा संस्कृति र संस्कार शून्य होला, यसैले चिन्तामा छु, यसैले चिन्तामा छु म। मेरो हराएका महहरू कसरी बाँच्लान्, मेरो हराएका महहरू कसरी बाँच्लान्, छोराहरू मोहरा होलान्, छोराहरू मोहरा होलान्, झकझकाउँदै गर है, सके फलाउ फुलाउ ढकमक्क होस्, भावी पिँढीको भाषा भाषिक बाटिका, सके फलाउ फुलाउ ढकमक्क होस्, भावी पिँढीको भाषा भाषी बाटिका, नसके निमिट्यान नै हुन नदिनु ल। म त पाकिसक्दा थाकेछु, म त पाकिसक्दा थाकेछु, तिमी नथाकी पाक्नु ल। म त पाकिसक्दा थाकेछु, तिमी नथाकी पाक्नु ल। यति काम तिमीलाई जिम्मा लाएँ, यति काम तिमीलाई जिम्मा लगाएँ है त। तिमी त नौजवानै छौ, म त बुढो भएछु। तिमीहरू त नौजवानै छौ, म त बुढो भएछु। धन्यवाद।
यसमा हाम्रो संरक्षक श्रीमान मोहन दुङमालीजी हुनुहुन्थ्यो, आज हुनुहुन्न उहाँ, र त्यसले गर्दा हामीले उहाँलाई सभामा अधुरोपना देख्छौँ। तर पनि उहाँले आदेश दिए मुताबिक आज तपाईँहरूको मेहनतले गर्दाखेरि यो कार्यक्रम सम्पन्न भएको छ र हामीले यो स्थापना दिवस पनि मनाएका छौँ। स्थापना दिवसमा तपाईँहरूले के के गर्नुभएको छ त्यसको लेखाजोखा चाहिँ हामीले आफ्नै हृदयमा राखेका छौँ र तपाईँहरूको मेहनतलाई अघि हाम्रो गिफ्ट सरले भन्नुभयो कि उहाँहरू तिनजनाले कति मेहनत गर्नुभयो, त्यो साँच्चै नै हो र अहिले यो साहित्यिक हाम्रो यहाँसम्म पुगेको छ र त्यसको म टिप्पणी दिन त होइन, तर त्यसको सुरुवातमा म पनि अलिकति एउटा विटनेस जस्तो चाहिँ थिएँ। आजभन्दा 19 वर्ष, 20 वर्ष, 21 वर्ष अगाडिको कुरा भनौँ, 2004मा हाम्रो राङ्कामा पहिला कविता सुनाउँछु, त्यसको बादमा समीक्षा भन्छु नि ल। पराली बलुको सुरुवात भयो, परालु बलिको सुरुवात भयो, अभियानले हुर्कायो। परालु बलि भनेर नाम राखेको थियौँ हामीले पहिला, सायद हाम्रो गिफ्ट सरलाई याद छ छैन। परालु बलिको सुरुवात भयो, अभियानले हुर्कायो। त्यो त सुरुवात मात्रै हो, अभियानले हुर्कायो नि। अब परुवल बलिको सुरुवात भयो, अभियानले हुर्कायो। यहाँसम्म पुग्नलाई धेरै कुरा दर्शायो। यहाँसम्म पुग्नको लागि चाहिँ अभियानले धेरै कुरा दर्शायो। उहाँले भनेछन्, म धर्मले मुसलमान हुँ, तर म जातले नेवार हुँ भने। त्यहाँ नाम नेवार हुँ, किनभने मेरो गाउँमा म मेरो बाजेहरू जन्मेदेखि को छ यहाँ नेवार जातिमा बसेको छु, मलाई कसले मुसलमान भन्छ? मेरो घरभित्रको धर्म चाहिँ मुस्लिम हो भन्थ्यो। अब मैले के भन्न खोजेको भनेदेखि चाहिँ मेरो कथाको सायद सारांश बुझ्नु भएन भने एकजना बुद्ध बौद्धिक धर्म अवलम्बी।
त्यो समितिको स्थापना दिवस अथवा समितिको परिचयलाई लिएर पनि महासचिव महोदयले भन्नुपर्ने थियो र उहाँले फेरि अघि नै मलाई चट्टिदिनु भएको छ, तपाईँले नै भनिदिनुहोस् भनेर। अनि मैले भनेको थिएँ ठिकै छ, मेरो अन्तिम वक्तव्यमा म त्यतिखेरै भन्छु भनेको थिएँ। र अर्को समितिले गर्दै गरेको क्रियाकलाप र गर्नुपर्ने कुराहरू अनि आजको कार्यक्रमबारे भन्नुपर्ने र तेस्रो कुरा, र यस विषयमा धेरै त भनिसक्नु भएको छ सरले, र पनि एक दुई कुरा थप्ने प्रयास गर्नेछु। र साहित्य किन भन्ने कुरा पनि सरले भनिसक्नु भएको छ र त्यस विषयमा अलिकति भन्नुपर्ने थियो र साहित्य लेख्नु पढ्नुको कुरा थोरै भन्ने प्रयास गर्छु। र यति मैले अघिबाटै त हजुरहरूलाई भनिसकेका भन्नुको कारण चाहिँ के भने बोल्दै जाँदा लामो भयो भने कुन विषयसम्म पुग्दैछ र कुन कतिवटा विषय रह्यो त अब भन्ने तपाईँलाई अघिबाटै ज्ञान होस् भनेर पनि मैले अथवा जानकारी होस् भनेर पनि भनेको छु। भन्नुपर्ने भाइ बहिनीहरूलाई हो, भाइ बहिनीहरू कम्ती हुनुहुन्छ, तर पनि अघि भने जस्तै हामी थोरै नै भए पनि त्यो कुरालाई उहाँहरूले व्यवहारमा उतार्नु भने त्यो नै प्रभावकारी हुन्छ। जसरी अभियान साहित्य समिति 6 अप्रेल 2007मा केवल 3 जनाले सुरु गरेका थियौँ र अहिले हामी 20-22 जना त आजको सभामा छौँ होला। अभियान साहित्य समिति 6 अप्रेल 2007मा स्थापना हुनुभन्दा अघि सरले अझ भन्नुभयो, त्यसअघि पनि परालुबली शाखा थियो। त्यो चाहिँ हो युवा साहित्य प्रतिष्ठान सिक्किमको साइलो शाखा भनेर हामीलाई यहाँ स्थापना गरेको थियो। अनि यो चाहिँ 2000 सरले कति 9 भन्नुहुँदै थियो, यो चाहिँ खासमा सन् 2000मै सुरु गरेको, सन् 2000मा राङ्का उच्च माध्यमिक विद्यालयको प्राङ्गणमै सुरु गरेको। जति बेला 2006मा पछि बितेर जानुभयो साहित्यकार कमला हाँसु, उहाँहरूको नेतृत्वमा सोनाम दोङहरू हुनुहुन्थ्यो। तर फेरि अभाग्यवश त्यही दिन चाहिँ म थिइनँ, फेरि स्थापना भएकै दिन चाहिँ म थिइनँ। र पछि जब प्रतियोगिताहरू भयो, त्यो प्रतियोगिताहरू हुँदाखेरि कवितामा फेरि कविता प्रतियोगिता म प्रथम र कृष्णमाया राई हुनुहुन्थ्यो, उहाँ दोस्रो हुनुभएको थियो। त्यो चाहिँ अलिक पछि, तर 2000मा स्थापना भएको युवा साहित्य प्रतिष्ठानको साइलो शाखा परालु बलि, पर्बिङ, राङ्का, लुइङ, बर्बिङ र लिङदुम यति गाउँलाई समेटेर प्रत्येक गाउँको पहिलो शब्दलाई लिएर चाहिँ एउटा शाखाको नामकरण गरिएको थियो।
म अध्यक्ष भएको भएको भएकै भएको भएकै भएको भएकै जहिले पनि जहाँ पनि सोध्छ अभियान साहित्य समितिको अध्यक्षको अर्जुन, को अध्यक्षको अर्जुन, 11 वर्ष लागिसकेछ। त्यसले गर्दा यो चौकी म हो कि जस्तो पनि देखिँदैछ। त्यसले गर्दाखेरि चाहिँ त अब हामीलाई लाग्यो के भने यो चाहिँ मैले के भने अब गर्नुपर्ने कुराहरू है, यसमा चाहिँ सायद गर्नुपर्ने कुरामा हामीले जोड्न सक्छौँ होला। अभियान साहित्य समितिको अध्यक्षताको जिम्मेवारी कसलाई दिउँ, कसको काँधमा सुम्पौँ त, त्यो खोजिरहेको छु। मैले 2-3 वर्ष भयो अनुरोध गरेको समितिलाई, समितिले कानमा तेल हालेर बस्नुभएको छ है। अनि यो पनि जतिसक्दो युवा भाइ बहिनीहरूले जिम्मा लिँदै अझै राम्रो है। र त्यसमा पछाडिबाट ब्याकअप भन्छ नि, ब्याकअपमा त हामी छँदैछौँ, हामी काम गरिहाल्छौँ, गर्ने नै छौँ, सहयोग गर्ने नै छौँ। र एउटा जिम्मा लिएर जबसम्म आफ्नो टाउकोमा जिम्मेवारी लिएर हामी केही पनि गर्दैनौँ, गर्नु अघि सर्दैनौँ, तबसम्म हामी कहिले पनि अघि बढ्न सक्दैन रहेछौँ। आज सुन्नुभयो नानीहरूको कविता सुनेपछि म आफैलाई चाहिँ कविता सुनाउनु अब चाहिँ मेरो समय गएको रहेछ जस्तो अनुभव भयो। यो चाहिँ मलाई यस्तो लाग्यो आजको कविताहरूको एउटा उत्कृष्टता।
पलङ च्यादर भयो, यो घरकै कुराहरूलाई नै उच्चारण गरिबस्यौँ भने हामीलाई त्यो आदत बस्छ। अनि बाटो हिँड्दाखेरि जति पनि बोर्डहरू लगाएको छ त्यो बोर्ड पढ्दै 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 हिँड्नुहोस्, तपाईँहरूको उच्चारण राम्रो हुनेछ। यो चाहिँ मेरो पनि सुझाव हो, यो म आफै पनि प्रयोग गर्छु यो कुरालाई, त्यसैले मैले यो सुझाव दिएको।
विशेष हाम्रो मुख्य अतिथि महोदयबाट हामीलाई धनराशि प्राप्त भएको छ, मैले अघि राखेर राखेको छु र यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद, किनकि हाम्रो आजको कार्यक्रममा अलिकति खर्च भएको थियो, आधी त उहाँले दिएर दिनुभयो, यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद छ। र सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै हाम्रो नीलकमल भाइ, रञ्जन भाइ हिजो एक्सिडेन्ट भएर पनि आज यहाँ आएर यसरी कार्यक्रममा दुईटा गीत प्रस्तुत गरिदिनु भयो, साह्रै यो ध्वनि यन्त्रको नियन्त्रण पनि गरिदिनु भयो, मिलाउने काम गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णमा फेरि पनि एकमुष्टमा धन्यवाद ज्ञापन गर्दै आउने दिनमा हामी एउटा कार्यक्रम राख्छौँ होला। अलिकति सभा अध्यक्षको हाम्रो ध्यान आकर्षण गर्नु चाहे, त्यो चाहिँ के भने हाम्रो एउटा वार्षिक सभा समग्र रूपमा राख्ने कुरा थियो र संरक्षक महोदयले भन्नुभएको थियो त्यो दिन चाहिँ अहिलेसम्मको कार्यक्रम पनि बताउने र हिसाब किताबको पनि जानकारी दिने। अनि अहिलेसम्म हामीले अब मेम्बरसिपको कुरा आउँदैछ भने हाम्रो रेजिस्टरमा म्याक्सिमम् मेम्बरसिप पहिलादेखिको भएको रेकर्डहरू छ, तर अब त्यसलाई चाहिँ एकपल्टमा बताइदिएर यतिजनाले यसरी सहयोग गर्नुभयो भन्ने कुरा राखेर त्यहाँदेखि आजीवन सदस्यताकोपट्टि जाउँ भन्ने कुरा भएको छ। र त्यो चाहिँ कहिले राख्नुपर्ने हो, सायद 31 जुलाईको बिचमा अलिक अगाडि राख्यौँ भने या त्यही भानु जयन्तीको दिन राखेर पुस्तक विमोचन लगायत वार्षिक सभा गऱ्यौँ भने पनि हुनसक्छ होला जस्तो मलाई लागेको छ।
त्यो खासमा आज गर्ने भएको थियो, त्यसलाई अब अहिले हाम्रो संरक्षक पनि हुनुहुन्न अनि सबैको उपस्थितिमै गरेको राम्रो। पहिला हाम्रो संरक्षक पनि आइहाल्नुहोस् कि, अनि त्यहाँदेखि सल्लाह गरेर गरौँ न।
हजुर, त्यही भानु जयन्तीकै दिन गरेर पुस्तक विमोचन, छैटौँ पुस्तकको विमोचन सायद चाहिँ वार्षिक सभा पनि गऱ्यौँ भने हुन्छ होला जस्तो लाग्यो।
त्यो भानु जयन्ती के अरे
र त्यति बेला त पत्रचारै गर्ने हो। आज हामीले पत्रचार गऱ्यौँ न, आज हामीले दुईटा पत्र मात्रै गऱ्यौँ र अरू चाहिँ हामीले मुखले बोलाएर सबलाई उपस्थित गराएको हो भने त्यो दिन चाहिँ सायद पत्रचार गरेर 100-150 पत्र छाप्नुपर्छ होला। अनि हाम्रो विष्णुज्यूले यो बनाएर ल्याइदिनु भएको छ अफिसको लागि, महासचिव र त्यस्तै प्रमुख अतिथि, विशिष्ट अतिथि, सभाध्यक्ष भनेर, र यो चाहिँ हाम्रो अफिसमा बस्ने हो, कोषाध्यक्ष रहेछ, सभाध्यक्ष रहेछ। यो हाम्रो विष्णु लाल खड्काज्यूले ल्याउनु भएको छ बनाएर, उहाँलाई पनि हामी एकदमै आभारी छौँ। र यति भन्दै म यो मेरो धन्यवाद ज्ञापन कार्यक्रमलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
अब हामी ग्रुप फोटो लिन लागिरहेको छौँ। आउनुहोस् यता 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 बाहिर आउनुहोस् ल। कुबेरको छिरिँदै रहेछ नि कुबेर सर। हजुर किनभने अलिकति चाहिँ त्यो छेलिँदैछ ब्यानर।
भयो, अब खुट्टा बल्छ, अब चाहिँ रेडी। तपाईँहरू अलिकति यसो कम्प्याक्ट हुनुहोस् न, अलिकति
आज तपाईँहरूले जुन चाहिँ स्थापना दिवस 19औं स्थापना दिवस मनाउनु भयो, त्यसमा अब धेरै विद्यार्थीहरूले यहाँबाट धेरै ज्ञान प्राप्त गरे। अब आउने भविष्यमा यिनीहरूले धेरै अगाडि बढ्ने है, अभियान साहित्य समितिलाई धेरै अगाडि लाने, अब यिनीहरूले धेरै कुरा सिक्नेछन् भन्ने म यहाँबाट
एकदम तपाईँलाई धन्यवाद छ, तपाईँलाई आफ्नो बहुमूल्य समय यो साहित्य समिति दिनुभएको छ, आइदिनु भएको निम्ति एकदमै फेरि पनि धन्यवाद, धन्यवाद, धन्यवाद।
फेरि फेरि पनि हामी धेरै सहयोग गर्नेछौँ, समितिलाई अगाडि लान कोसिस गर्नेछौँ।
हुन्छ, thank you. हुन्छ,
आज अभियान साहित्य समितिको 19औं वर्षगाँठमा सामेल हुन पाउँदा म आफैलाई एकदमै आभारी ठान्छु। आज चाहिँ सरले निम्त्याउनु भएको थियो अनि मैले सबै कामलाई पन्साएर पनि यहाँ आउनु एकदम अनिवार्य ठाने। आज मेरो के थियो भनेदेखि एक त आज रामनवमी, दुई त आज सन्डे, तिन त आज अभियानको, यसमा चाहिँ सुनमा सुगन्ध मिसिए जस्तो लाग्यो सर। अनि यो प्रोग्राम साह्रै नै रोचक प्रकारले तपाईँहरूले यहाँनिर प्रदर्शन गरेको मैले पनि प्रत्यक्ष रूपमा देख्न पाएँ र यो प्रोग्राम मैले एकदमै यसमा धेरै प्रेरणादायक पाएँ र फेरि फेरि चाहिँ म चाहिँ यो अभियान साहित्य समितिको आजीवन सदस्यता लिने जमर्को कसेर यसमा अगाडि बढ्ने अनि कहिले पनि एब्सेन्ट हुन्न जस्तो मलाई चाहिँ लागिरहेको छ। एकदमै हामीले यो समयलाई सदुपयोग, आजको समय मेरो एकदमै सदुपयोग भएको म महसुस गरिरहेको छु। हाम्रै नानीहरू थियो, यिनीहरूको प्रदर्शन यति साह्रो राम्रो थियो कि एकदम हौसला एकदमै प्राप्त नानीहरूकोबाट मिल्न गएछ। म यही नै भन्न चाहन्छु र सबै अभियान साहित्य समितिका सदस्यगणदेखि लिएर सबैलाई मेरो पनि एकदम धन्यवाद छ र यही फलोस् फुलोस् म यही नै भन्छु सर। यो अभियान साहित्य समितिलाई धन्यवाद sir.
Thank you, thank you. अबको आजको हाम्रो सम्पूर्ण कार्यक्रम सिद्धिसकेको छ र यो भ्लगलाई म अन्त्यमा लागिरहेको छु। अभियान साहित्य समिति विशेष 19 वर्ष पुगेको छ, सबैलाई बधाई दिँदै यो भिडियोलाई
Share, like and subscribe. जिन्दगी जिन्दाबाद।
जिन्दगी जिन्दाबाद, जिन्दाबाद।
Like, share and subscribe.
Sir चाहिँ राम्रो छ, हामीलाई पुऱ्याइदिनु आँटेको छ अब।